हुने भयो, नेपालमा चुनावको हो हल्ला चल्यो, त्योभन्दा अगाडि नै तपाईँले अब यो देशमा चाहिँ रासपाको बहुमत आउँछ भन्ने खालको तपाईँले भविष्यवाणी गर्नुभयो।
2025 भन्दै थिएँ मैले।
तपाईँले त्यो पुरा पनि भयो। यस्तो कुरा तपाईँले कसरी भन्नुभयो र त्यो कुरा पुरा हुँदै भएर आउँदै गर्दाखेरि यो कसरी सम्भव छ?
जस्तै तपाईँको रवि सरले 2022मा जुन पार्टी स्थापना गर्नुभयो जुन डेटमा, त्यसमा 4 5 6 7 आउँछ।
हो
4 5 6 7 भने राजयोग सुरु भयो।
हो
सुन्नुहोस्, उहाँको मे 27 सम्म मैले तिनटै पार्टी मिल्दा नै उहाँलाई पत्ता साफ हुन्छ, तिनवटा पार्टी हुँदैन भने।
हो हो
हामी ज्योतिष रवि सरको अनुहार फेस हेर्नुहोस्, हामी ज्योतिष हेर्दा नेपालमा चिन्ह मात्रै हेरिन्छ, हामी चिन्ह मात्रै हेर्दैनौँ।
हजुर
तपाईँको हात कस्तो, तपाईँको फेस कस्तो, तपाईँको डेट अफ बर्थ कस्तो भन्ने न्युलोजी, यो सबैलाई क्यालकुलेसन गरेर भनेको कुरा कहिले गलत हुँदैन।
हो
जस्तै मैले इन्डियामा केजरीवाल हार्छ भने सबैले जित्छ भन्थेँ, किन उसको राजयोग थिएन, राहु गएर निचमा बसेको थियो।
हो
यो हामी हेर्नुहोस्, ज्योतिष भनेको साइन्स हो, साइन्सको आधारमा प्रिडिक्सन गर्ने हो। सामुद्रिक शास्त्रमा निकालेको यो हच्च भनमा जे पातै भन्ने होइन। इन्डियामा ज्योतिष भनेको पढेका विद्वान मान्छेले गरिन्छ भने नेपालमा ज्योतिष भनेको ठग्ने भन्ने एउटा नेगेटिभ धारणा छ। वास्तवमा ज्योतिष भनेको ठग्ने काम होइन।
हो हो त्यस्तो खालको। जस्तै अब हजुर बोल्दै गर्दा पनि नेपालमा पनि एउटा ज्योतिषले के भनेको थियो भने उहाँले भविष्यवाणी गर्नुभयो, त्यो भविष्यवाणी गर्दाखेरि चाहिँ यो चुनाव हुँदैन भन्नुभयो। तपाईँले फेरि चुनाव भयो भने हुँदाखेरि रासोपाले जित्छ, तपाईँले यता बहुमत ल्याउँछ भन्दै गर्दा नेपालको ज्योतिषीले चाहिँ चुनावै हुँदैन, यदि चुनाव भएछ भने म घाँटी काटिदिन्छु भन्नुहुन्थ्यो। अब तपाईँले पनि त्यस्तै खालको दाबी गर्नुभएको थियो नि त।
यस नौ अनि मैले ज्योतिष बहुमत ल्याउँछ भनेर दाबी गरेँ।
हो
अब त्यो जसले भन्यो त्यसको क्वालिटी के छ त्यो हेर्नुहोस्। सुन्नुहोस्, तपाईँ हाम्रो नेपालमा भूत प्रेत धामी झाँक्रीलाई ज्योतिषसँग तुलना गर्ने, इन्डियाको प्रधानमन्त्री ज्योतिष हो। सुन्नुहोस्, इन्डियाको युपीको मुख्यमन्त्री योगी नै ज्योतिष हो। ज्योतिष भनेको साइन्सलाई पढे लेखेको मान्छेले गर्ने हो, एउटा टिचर पढेको मान्छेले गर्छ, डक्टर हचरमा ज्योतिष हुँदैन। अब उनले अलिकति राहु र निचमा बसेकोले चुनावमा के लफडा हुन्छ कि भन्ने समाज हो। जस्तै बालन काठमाडौँमा झापामा उत्रिने बेलामा अलिकति झमेला हुन खोज्यो यो, तर चुनाव 50-50 थियो।
खोज्यो,
चुनाव भएपछि बहुमत चाहिँ ल्याउँछ ल्याउँदैन उनीहरूले भन्न सकेन, कसैले पनि बहुमत ल्याउँछ भन्दैन थियो भने, किन भनेको थिएन भन्नुहुन्छ नि उनीहरूले जसले पनि साइकोलोजी युज गर्थ्यो क्या, उल्टे पनि मेरो पल्टे पनि मेरो।
सकेनन्, भनेको पनि थिएन।
मैले के भन्थेँ, ज्योतिषमा यदि बहुमत ल्याएन भने म ज्योतिषै छोडिदिन्छु भनेको थिएँ।
हो
मैले ठुल्ठुला एमालेको साथीहरूलाई भनेको इलेक्सन रोक, इलेक्सन रोक, इलेक्सन रोक। मलाई तिनै एमाले खिली उडाए के भने तपाईँ स्वतन्त्रको मान्छे हो भने। हामी गुरु, हामी एउटा ज्योतिष भनेको कुनै मान्छेको होइन, हामी सबैलाई बराबरको। जस्तै अहिले खड्गलाई तुरुन्त पक्रेर हाल्दा मैले के भने अलिक पछि हाल्नु पर्थ्यो, अगाडि हाल्नु अलिक गलत हो भने। हामी कुनै मान्छेको होइन, म खड्गलीको मान्छे, बालनको मान्छे, हाम्रो लागि सबै अपराधी नै उस्तै हो, नअपराधी नै उस्तै हो, राम्रो उस्तै हो, हामी सबैलाई बराबरको माया गर्छौँ। त्यस कारणले मैले 2025मै 2026 मेसम्म इलेक्सन भयो भने रवि सरको बहुमत आउँछ, यहाँ कसैले रोक्न सक्दैन, भगवान्ले आए पनि रोक्न सक्दैन भनेको थियो भने।
हो भन्नुभएको थियो, त्यो कुरो पुरा भयो। र फेरि जब बहुमत पनि आयो नि अहिले, जस्तो नेपालमा नयाँ सरकार बन्ने बित्तिकै यस्तो ऱ्यापिड स्पिडमा काम भएको छ, यसलाई चाहिँ फेरि कसरी हेरिरहनु भएको छ तपाईँले यतिखेर?
हेर्नुहोस् न, 120को स्पिडमा गाडी कहीँ एक्सिडेन्ट हुन्छ।
हजुर
सुन्नुहोस्, अहिलेको नयाँ यो जेनेरेसनको काम हुनु राम्रो हो, नयाँ स्पिड, तर यसलाई अलिकति स्लो गर्दा राम्रो हो मेरो हिसाबले। किनभने उनीहरू 2 दिनको लागि आएको होइन क्या, 20 वर्षको लागि आएको। सर 5 वर्षको लागि जितेछ, कसरी 20 वर्ष आएको भन्नु होला।
हो
उनीहरूले 5 वर्ष जित्छै जित्छ, किन हिजोकोले 100 ल्याउँदा 80 रुपियाँ खान्थे र 20 रुपियाँ काम गर्थे, अब यिनीहरूले 20 रुपियाँ खाए पनि 80 रुपियाँ काम चाहिँ गर्छन्। अनि त्यो 80 रुपियाँ काम गरेपछि देखिन्छ, 5 वर्षमा देखेपछि त स्वतः जितिहाल्छन्। अर्को 5 वर्षमा यिनीहरूले कामले प्रभाव पर्छ, ती पहिलेका बुढाहरू बुढा भइसकेका हुन्छन्, नयाँ आउँदा यिनीहरूले 15 वर्षमा स्योर शासन गर्छन्।
भनेपछि यो अहिलेको रासोपाले जुन बहुमत ल्याएको छ नि, यो स्थिर सरकार बन्छ र यसको भविष्य धेरै लामोसम्म छ।
यो
तपाईँको ज्योतिष विज्ञानले पनि त्यही भन्छ।
स्टाइलले गर्नु भएन, यो आवेगको काम गर्नु भएन अलिकति, किन राहु निच भएकोले यिनीहरूले यस्तो आवेगमा गर्नुहुन्छ।
ए
यो आवेगको अलिकति स्लो गर्नु भयो भने 15 देखि 20 वर्ष शासन गर्छ,
ए स्थिर सरकारै बन्छ।
स्थिर सरकारै बन्छ। अब बालेन र रविलाई झगडा गराउन लाउन खोज्छन् धेरैले, फुटाउन खोज्छ स्वतन्त्र पार्टी, तर मेरो हिसाबले फुट्दैन
हो, तपाईँको ज्योतिष विज्ञानले चाहिँ त्यो भन्छ के के भन्छ ज्योतिष विज्ञान?
त्यो भन्छ। मेरो जो स्टाइलले बालेन र रवि फुट्दैनन्,
ए फुट्ने भविष्यवाणी त गरिरहेछ नि, फेरि अरूले फुट्छ भनिरहेछ, ज्योतिषहरूले भनिरहेछ नेपालमा।
फुट्दैनन्। त्यो जस्तै मैले अहिले एमालेको पनि कम्पिटिसन हुन्छ, अब उनीहरूले ज्योतिष होइन कि साइकोलोजी युज गरेको।
ए
यसो अहिले मैले के भने, अब आउने हर्क साम्पाङ राई र बालेन सरकार नै हो अब आउने 5 वर्षको लागि इलेक्सनमा लड्न रेडी भएका मान्छे। अहिले पनि भन्छु एमाले काङ्ग्रेस र राप्रपालाई मैले धेरै हत्या गरेको, इलेक्सन रोक, इलेक्सन रोक, किन रोक भनेको भने एकपक्षीय म्याच भन्ने मजा आउँदैन क्या।
ए तपाईँले भविष्य देखिसक्नु भएको थियो।
मैले अन the record भन्छु, मेरो एउटा ठुलो टिएम एमालेको नेतालाई, तिमीहरूलाई कुन कसरी हुन्छ इलेक्सन रोक, उनीहरूले मलाई खिल्ली उडाएको पनि छ यहाँ। हेर्नुहोस् कुरो कस्तो हुन्छ भने ज्योतिष कहिले गलत हुँदैन, कुनै ज्योतिष गलत हुँदैन।
ए हजुर।
अस्ट्रोलोजर भनेको त्यो मान्छेलाई हातको नलेज हुनु पऱ्यो, फेसको नलेज हुनु पऱ्यो, त्यसको न्युरोलोजी अङ्क ज्योतिषको नलेज हुनु पऱ्यो, कुण्डलीको नलेज हुनु पऱ्यो, त्यो पाँच छ तपाईँको साउन्डको, यो सबै क्यालकुलेसन गरेर बोल्न सक्ने मान्छे मात्रै अस्ट्रोलोजर हो क्या।
हो। ठ्याक्कै तपाईँलाई यहाँ म जोडिहालेँ, तपाईँ अब भारतमै हुनुहुन्छ, तपाईँ भारतमै ज्योतिष विज्ञानमा एउटा जनतालाई सेवा पनि, मान्छेलाई सेवा पनि गरिरहनु भएको छ।
हजुर हजुर
त्यस्तै भारतकै एउटा पूर्व रका एजेन्ट भनेको लक्की बेस्ट, जसले पनि नेपालको विषयमा जे जे भने त्यति पुरा भन्दा ऊ त फेरि ज्योतिष होइन, फेरि के लाग्छ तपाईँलाई?
हजुर, होइन होइन होइन, ऊ एउटा पोलिटिसियन विश्लेषण हो। पोलिटिसियन विश्लेषणले उसले यस्तो एउटा उनीहरूले घटेका घटनाहरूलाई क्यालकुलेसन गरेर भनेका हुन्छन्। तर कस्तो हुन्छ भने जहिले पनि भनिन्छ नि भारतले हस्तक्षेप गरो, अमेरिकाले गरो।
हो, त्यो भनिरहेको हुन्छ।
हेर्नुहोस् तपाईँको घरमा बुढाबुढी मिल्नुहुन्छ भने बाहिरकोले कुरा गर्ने मौकै पाएन नि। घरमा जहिले बुढाबुढी झगडा नै बाहिरको छिमेकीलाई दोष दिएर हुन्छ र?
सही हो।
पहिले आफ्नो धर्म संस्कृति र धर्म बढाउनुहोस् न। तपाईँले अहिले भन्छु जस्तै हर्क साम्पाङ काम गर्ने मान्छे हुन्, त्यस्ता मान्छेलाई प्रोत्साहन दिनुहोस् न।
हो।
रवि काम गर्ने मान्छे हो, बालेन काम गर्ने मान्छे हो, तिनीहरू नेगेटिभ भाइब्रेसन तिनीहरू एक अर्काले फुर्काको भरमा उहाँहरू जानु भएन क्या। धैर्यताले काम गर्नु पर्यो। अब हाम्रो त हुन त मैले एमाले काङ्ग्रेसको विरोधी पनि होइन।
ठिक छ, अब जस्तो छ नि, अब इन्डियाले चलाइराखेको छ भनिरहेको बेलामा इन्डियाको फेभरमा सरकार बन्यो भन्दैछ, अमेरिका पनि त्यहाँ जोडिराखेको अवस्थाहरू छ। अब यो बहुमत ल्याएको सरकारले चाहिँ के गर्नु पर्यो?
हेर्नुहोस् अब यो चाहिँ अचम्म कुरो छ बाबा।
सुधारक कुराहरू पनि होला नि त।
यो बहुमत ल्याएको सरकारले आस्ते तरिकाले काम गरेर जानु भने यिनीहरूले 15 वर्षमा देशलाई धेरै धेरै कायापलट हुन्छ।
ए, यो स्पिडमा जानु भएन,
स्पिडमा जानु भने स्पिडमा त 90को 120को स्पिड हाल्दा चाहिँ एक्सिडेन्ट त भइहाल्छ नि सर।
भइहाल्छ। हो हो
अब जुन अहिले यिनीहरूले हिजो खड्कलाई पक्रेर तुरन्त बिहान जेल हाले, ऊ त भागेर कहीँ जाने त होइन नि।
हो
अब 2-3 महिना 1 महिना पछि पनि भ्रष्टाचार जस्तै यहाँ दिने मेची यो एसियन हाइवे बनाइयो, तपाईँ सिलगढी जानुभयो, विकल्पमा अर्को रोड दिएको छैन।
हो हो हो
यो 3 वर्षमा जहिले हिलो र पानी कति मान्छे एक्सिडेन्टमा त्यो क्षतिपूर्ति कसले दिने?
हो हो
वैकल्पिक बाटो बनाएको छैन त्यो कसैले हेरेको छ? वैकल्पिक बाटो कति बजेट आयो त्यो कसैले हेरेको छ?
हो
यस्तो घुसकाण्ड त कति छ कति। हिजो गाउँमा 2 रुपियाँ नहुने अझै करोडपति कहाँबाट आयो?
छ छ
जस्तै इन्डियाको कानुन कडा छ, तर लालु यादवको सम्पत्तिको छानबिन भयो, यहाँका ठुला ठुला भ्रष्टाचारी जेल गए, नेपालमा कुन चाहिँ नेता जेल गएको छ?
गए। अब लाने काम सुरु भयो नि त, पक्रिनु सुरु गर्यो।
लाने काम सुरु भयो, यो राम्रो हो। अहिले जुन तर अलिक बिस्तारै गर्नुहोस् क्या, स्पिड जानु भएन सुधार।
ए, स्पिड जानु भएन, यो सुधार्नुपर्छ उहाँहरूले।
अनि त्यो गरिबको त्यो धनीको पैसा ल्याएर गरिबलाई रोजगारमा विदेशी वैद्यमा अनि नेपाल उम्र लाग्न टाइमै लाग्दैन सर। 3 करोड जन, इन्डियामा 150 करोड जनसङ्ख्या त मोदीले विकास गरेर देखाइदिए भने त त्यो 3 करोड मान्छेलाई त 1 करोड हुन त टाइमै लाग्दैन नि। त्यही नेपालको पानी र पाथिभरा र पशुपति मन्दिरले नेपालको हरेक मान्छेलाई 1 करोड बनाउँछ। यदि सही तरिकाले काम गर्यो भने 15 वर्षमा नेपाल सिङ्गापुर बन्छ।
जस्तो तपाईँ ज्योतिष विज्ञानमा तपाईँले सेवा गर्दै गर्दा नि योभन्दा अगाडि हर्क साम्पाङको विषयमा चुनावभन्दा अगाडि नै तपाईँले भनिसक्नु भएको हो कि हर्क साम्पाङजीले त्यो लेभलसम्म त पुग्नुहुन्न, तर पनि उहाँले जित्नुहुन्छ अथवा उहाँको जित निश्चित छ, तर जुन लेभलले उहाँले भन्नुहुन्छ बहुमतै ल्याउँछु म नै प्रधानमन्त्री भन्छ, त्यो चाहिँ सम्भव नहोला भन्ने खालको तपाईँले भन्नुभयो। र अहिलेको स्थितिमा चाहिँ हर्क साम्पाङजी फेरि बोली पनि रहनु भएको छ, उहाँले तपाईँले भने जस्तै उहाँले जित्नु पनि भयो होइन, तर उहाँले जुन खालको उहाँले म प्रधानमन्त्री बन्ने बहुमत ल्याउँछु भन्नु थियो त्यो उहाँले प्राप्त गर्नु भएन। अब के छ उहाँको भविष्य चाहिँ?
हर्क साम्पाङलाई म दिलबाटै शुभकामना दिन्छु, मेरो फेभरेट मान्छे हो।
हो
अब हुन त उहाँलाई क्रिस्चियन के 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 भन्छ त्यो मलाई लेना देना छैन, एउटा मानवतालाई दिने हो।
हो
हामी धर्मगुरु हिन्दू हो, हिन्दू भए पनि क्रिस्चियनलाई हामी कुनै मुस्लिमलाई दुश्मन सम्झिने होइन, तर काम गर्ने मान्छे हो। सुन्नुहोस्, तर उहाँले जुन उहाँको नेगेटिभ भाइब्रेसन छ नि, उहाँले वरिपरि हामी जस्तो पण्डितहरू राख्नु पऱ्यो क्या। अनि जुन क्रिस्चियनको छाप छ नि, नेपालमा कहिले क्रिस्चियन प्रधानमन्त्री हुँदैनन्, इन्डियामा कहिले मुस्लिम प्रधानमन्त्री हुँदैन। किन हुँदैन नि, हरेक धर्मको एउटा केही न केही प्रभाव रहन्छ। जस्तै अमेरिकामा अरू धर्मको प्रधानमन्त्री हुँदा क्रिस्चियनै हुनुपर्छ, किनभने जसको बहुमत, जस्तै पाकिस्तानमा अरू धर्म मुस्लिम नै हुन्छ, त्यो एउटा धर्ममा धेरै ठुलो भेल खेल्छ। अब हर्क साम्पाङले के गल्ती गर्नु भने अझ धेरै सिट आउँथ्यो क्या। उहाँले आत्तिएर उहाँको सपोर्टर को उहाँले त्यो क्यालकुलेसन गर्नुहुन्न, कुन मान्छेले राम्रो गर्छ कुन गर्दैन। किनभने राईको छोरो टाटाको काम गर्नुहुन्छ, मनमा पाप छैन, विकास गर्ने मान्छे हो। उहाँले सल्लाहकार राखेर राम्रो राम्रो मान्छे सल्लाहकार लागेर भने जस्तो रवि आयो नि वात्तै लाइनमा, र हाम्रो हर्क पनि एक दिन वात्तै लाइनमा आउनुहुन्छ,
हो हो। ए भनेपछि हर्क साम्पाङजीको पनि भविष्य हो
धेरै राम्रो छ। तर उहाँले जुन नेगेटिभ गर्नु, जस्तै एउटा मेयरले भारी बोकेर काम गर्नु भने त्यो देशको लागि धेरै ठुलो फाइदा हो।
हो
अब मैले यहाँ मेरो 20 जना स्टाफ छ, म झाडु लाउँछु भने मेरो भविष्य राम्रो छ। मैले यो काम गरेँ केटा सँगसँगै काम गर्छु भने म ठुलो भनेर घमण्ड देखाउँछु भने मेरो भविष्य छैन।
हर्कजीले सुधार्नुपर्ने के कुराहरू छ के?
जस्तै हर्क सरले अहिले मेरो भिडियो हेर्दै हुन्छ भने तपाईँ ठन्डा माइन्डले काम गर्नुहोस्, आवेगमा नकाम गर्नुहोस्।
हो
राई लिम्बू छेत्री बाहुन सबै एउटै हुन्, यी सबैलाई बराबरीको प्राथमिकता दिनुहोस् र देशमा विकास जुन स्टाइलले गर्नुहुन्छ तपाईँले काम गर्यो यस्तै गर्दै जानुहोस्। हिजो भारी बोक्नु अहिले पनि बोक्नुहोस्।
हो
जस्तै अहिले हाम्रो एउटा स्वतन्त्रले जित्नुभयो नि, के अरे उहाँलाई हो, उहाँलाई किताब बेच्दा जनताले गाली गरे, यो गलत हो।
महावीर पुन।
जस्तै इन्डियामा नेता, मै नेता मेयरमा लडेँ, म आफ्नै काम गर्छु, नेताले खाना दिँदैन, नेतामा तलब हुँदैन, उसले आफ्नो बिजनेस हुनुपर्छ, नेता भनेको सेवा गर्ने बसेको।
हो हो दिँदैन। हो।
त्यस्तै पुनले जुन काम गर्छ, पुन धेरै राम्रो मान्छे हो। जस्तै हर्क साम्पाङ धेरै राम्रो मान्छे हो, उनले आफ्नो मिहिनेत गरेर काम गर्छन् नि। अनि त्यस कारणले हर्क साम्पाङले तपाईँहरू जस्तो को को मान्छे सपोर्टर छ, कुन मान्छेले आफूलाई राम्रो भन्यो, अनि सल्लाहकारहरू धेरै राम्रो गरेर हिँड्नु भने उहाँको अब आउँदो 5 वर्षमा रवि सल्लाह टक्कर दिने पार्टी उहाँकै हुन्छ।
हर्कजीकै पार्टी हुन्छ।
एमाले काङ्ग्रेसभन्दा उहाँ धेरै अगाडि बढ्नुहुन्छ।
ओहो, भनेपछि होइन हर्कजीको लागि फेरि यस्तो छ नि त, खिसीटिउरी पनि गरिराखेको छ नि त, जिस्काउँछन् मान्छेले।
ए बाबा, अहिले मलाई यहाँ 2 करोड मान्छेले गुरुजी भन्छ, मेरो 31वटा सार्वजनिक जग्गामा भविष्यवाणी एउटा गलत छैन, मलाई ठग चोर भन्ने कति छ, गौतम बुद्धलाई ठग भन्ने तपाईँ हामी को हो सर?
अँ अँ
ए विरोधी कसले उहाँको कुरा काट्छ थाहा छ?
हो अँ अँ
जो काम नलाग्ने मान्छे उहाँलाई कुरा काट्छ, बुद्धि विद्वानको कुरा कसले काट्छ?
अँ
मूर्खले काट्छ।
अँ अँ
अनि त्यसमा हामी रिसाउनु के छ? यसो जसले तपाईँलाई नराम्रो भन्छ नि ऊ आफै नराम्रो हुन्छ। सुन्नुहोस्, कसैले नराम्रो कमेन्ट गरो, कसैले नराम्रो भनौँ भने त्यो रिस, जो नराम्रो कमेन्ट गर्छ नि उसको फ्युचर खराब छ, किन ऊ आफै नराम्रो छ नि। त्यसो भन्दै मलाई नराम्रो कमेन्ट गर्नु म रिसाएको होइन। जब मान्छेलाई धेरै रिस उठ्छ नि, धेरै घमण्ड आउँछ नि, उसको दिन सकिँदैछ भनेर देखाएको। हर्क साम्पाङले कसैले उसलाई आलोचना गरेर माइन्ड नगर्नुहोस्, जुन स्टाइलले काम गर्नुहुन्छ त्यही स्टाइलले काम गर्नुहोस्। तर तपाईँले साथीभाइलाई सल्लाह लिएर अगाडि बढ्नु हो भने अबको 5-10 वर्षमा, 5 वर्षमा टक्कर दिने रवि सल्लाह भनेको उहाँ हो।
ए भनेपछि नेकपा एमाले, काङ्ग्रेस, राप्रपा जस्ता पार्टीहरूलाई सदाको लागि उहाँले जित्नुहुन्छ।
यो 100% मेरो हेर्नु, मैले 2025 को तपाईँको भिडियोमा स्वतन्त्र पार्टीले बहुमत ल्याउँदा भन्दा हावा उडाउँदैछ यो भित्ती केटाहरू, यो भर्खरै फुच्चे केटाहरूले के ल्याउँछ भन्थे।
अँ हो हो
त्यस कारणले हर्क साम्पाङ आजको 10 वर्षपछि राम्रो हुने प्रधानमन्त्रीको दावेदार बन्नुहुन्छ अहिले होइन, पक्का एकदम प्रधानमन्त्री एक दिन नेपालमा हुने चान्स धेरै छ।
पक्का त्यो उहाँको भविष्य राम्रो छ।
उहाँ नभए भने उहाँको पार्टीको कोही न कोही प्रधानमन्त्री हुन्छ।
त भनेपछि के अरे राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ, तर यो राष्ट्रिय स्वतन्त्र पार्टीकोले पनि राम्रो काम गर्दै गए पनि उहाँदेखि अर्को यदि भविष्य नेपालको भविष्य बनाउने, भविष्यको प्रधानमन्त्री एकदमै देशका लागि राम्रो काम गर्ने मान्छे छ भने त्यो हर्क साम्पाङै हो।
हर्क साम्पाङ, तर उयो नेगेटिभ जस्तै बाहुनलाई मार्छु, छेत्रीलाई मार्छु, योलाई मार्छु भन्ने केटाहरू उहाँलाई शान्त गर्नु पर्यो क्या। मान्छे सबै बराबर हो। मै भए हर्कलाई भोट दिन्थेँ, हो मिसगाइड भयो हो।
त्यो त मिसगाइड भयो जस्तो हो। हर्क साम्पाङजीले पहिला नि जस्तै जातको कुरा उहाँलाई जोड्दै गर्दा उहाँको भिडियो पुरा भिडियोमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि एउटा एमएनओ भन्ने पार्टी रहेछ जसले चाहिँ छेत्री बाहुनलाई यो देशबाट खेद्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले यो देश छेत्री बाहुनको पनि हो, यो देश छेत्री भन्दाखेरि चाहिँ अनि त्योलाई चाहिँ काटे।
हजुर भन्दा उहाँको विरोधीले हावा फैलाउन सक्सेस भए योपल्ट, अब अर्कोपल्ट हुँदैनन्।
हो हो हो
अहिले पनि भन्छु हर्क साम्पाङलाई जस्तै मैले स्वतन्त्र पार्टी नेपालको ठुलो पार्टी भन्दाखेरि काङ्ग्रेस एमाले राप्रपा पछि मात्रै उसको नम्बर आउँथ्यो क्या।
फेरि तपाईँलाई गाली गर्ला नि त, एमाले गाली गर्ला, काङ्ग्रेसले गाली गर्ला, फेरि कस्तो खालको ज्योतिष रहेछ भन्ला।
ए बाबा अहिले पनि भन्छु काङ्ग्रेस होइन, त्यो होइन, काङ्ग्रेस र एमालेको मान्छेलाई मैले भिडियो कलमा 100 र 100 जनालाई भनेको छु, पहिले नै इलेक्सन नगरा गयो।
ए अँ अँ
जस्तै अहिले खड्गले दिएको मैले यहाँ मैले खड्गले अध्यक्ष बन्नु हुँदैन भन्ने मान्छे हो म कुनै पार्टीको विरोधी होइन।
ए सल्लाह दिनुभयो। अँ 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 अँ
अब यिनीहरू लडे, यिनीहरूलाई माथि हाम्रो भिर हुन्छ नि भचुरोबाट तल झरेको गाई फेरि माथि चढ्न धेरै गाह्रो हुन्छ।
हो हो
तर हर्क साम्पाङ अहिले भन्छु, हर्क साम्पाङ 10 वर्ष पछिको इलेक्सनमा रवि सल्लाह टप्ने भनेको हर्क साम्पाङ नै हो।
अँ अँ हर्क ए अहिले अब यो चाहिँ अहिलेको अवस्थामा तपाईँको ज्योतिष विज्ञानले यही भन्छ।
अरू पार्टी एमाले काङ्ग्रेस टप्दैन, अब यही भन्छ।
उहाँको पक्षमा जस्तो अब राहु केतु के के भन्छ नि ज्योतिष, म जान्दिनँ के छ उहाँको दाहिनो के छ, देब्रो के छ।
यहाँ सुन्नु, अहिले भनेको अहिले हर्क साम्पाङको राहु खराब भएर बोली अलिक चिचिरापन, उहाँले राम्रै भनेको नि मान्छे नराम्रो सुन्ने, शुक्र राम्रो भएर उसले मिहिनेत गर्छन्।
अँ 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 अँ
अब एउटा मेयरले काम गर्नु भनेको त धेरै राम्रो हो नि।
अँ अँ
एउटा मेयरले यत्रो मिहिनेत गर्नु भनेको त नेपालको लागि नै धेरै राम्रो हो नि सर।
हो।
एउटा मेयरले पाइप बोकेर हिँड्नु नराम्रो हो?
अब त सांसद बनिसक्नुभयो।
सांसद भएर उहाँले त्यो काम गर्नुपर्छ सर।
अँ अँ
जस्तै मेरो एउटा ग्यारेज छ, म अहिले मसँग लगभग लगभग 200 मान्छे पेन्डिङमा छ, हात हेर्नलाई केही पैसा दिन्छन्, तर मैले ग्यारेज छोड्नु हुँदैन क्या।
अँ हो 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 ठिक छ। मैले अलिकति यहाँ तपाईँलाई जोड्न चाहेको कुरा कस्तो भने तपाईँको एउटा व्यवसाय तपाईँको जे भए पनि तपाईँ एउटा ज्योतिष भएको हिसाबले प्रत्येक दिन तपाईँकोमा सयौँ मान्छेहरू आइरहन्छन् होइन, जसलाई तपाईँले पैसा पनि नलिकन फ्रीमा पनि गरिदिनु भएको हुँदो रहेछ।
आउँछ आउँछ, 150 100 आइरहन्छ।
अब फी के कसो छ त्यो मलाई थाहा भएन, तर पनि यो 100% भन्ने तपाईँले लेख्नु भएको छ क्या, यहाँ तपाईँको देखिन्छ होइन, ग्यारेन्टी तपाईँले दिनुभएको छ, यो कसरी सम्भव हुन्छ?
ए अहिले सर मेरो एउटा यसो अनि अहिले सर मेरो एउटा ग्यारेन्टी नभएको कुरा देखाउनुहोस् न।
100% ग्यारेन्टी त केही नहोला नि त।
जस्तै म जब सामाजिक सञ्चारमा आएर भन्छु नि, त्यो 0% हुन्छ ग्यारेन्टी, 100% ग्यारेन्टी हुन्छ, त्यो गल्ती हुने चान्स 0% हुन्छ।
हो अँ हो
किन? म हात हेर्छु, तपाईँको फेस हेर्छु, तपाईँको दाँत हेर्छु, तपाईँको जन्म कुण्डली हेर्छु, अनि यहाँबाट क्यालकुलेसन गरेर आएको कुराहरू गलत हुँदैन।
हो हो हो
ज्योतिष भनेको जस्तै तपाईँले दाँत दुई दाँते बाछो 2.5 वर्षै पुगेको हुन्छ।
यति टन्न उपरमाथि घाम छ नि, 1-2 बजेको हुन्छ, 3 बजेको हुँदैन। यो त हामीले सर्वे गरेर बनाएको चिज हो।
भनेपछि तपाईँ ज्योतिष विज्ञान मात्रै होइन, तपाईँ फेस रिडिङ गर्ने कुरा त अर्को विषय विज्ञान होला, अर्को कुरा होला, सबैलाई तपाईँ मिश्रित सबै कुराको ज्ञान राख्नुहुन्छ।
ज्ञान राखेर क्यालकुलेसन गर्छौँ भने त्यो कुरो गलत हुँदैन। जस्तै अहिले भने नि त हर्क सेम्पाङ कसरी हुन्छ भन्नुभयो नि, किनभने वैकल्पिक उपाय नेपालको हर्क सेम्पाङको अरू छँदै छैन। अहिले नै भन्छु यो गलत हुने चान्स 0% हुन्छ। हर्क सेम्पाङलाई मेरो बधाई छ। तपाईँले हामी जस्तो मान्छे दुई चारजना, म होइन कोही पण्डितहरू वा तपाईँले कुनै मान्छेहरू सल्लाहकार राम्रो तरिकाले बुद्धिजीवी मान्छे सल्लाहकार गरेर गर्नु, तपाईँलाई देशको भावी प्रधानमन्त्री तपाईँको पार्टीबाट हुन्छ। तर यो कुरा ध्यान राख्नुहोस्, रवि सर र बालेन सर जहिलेसम्म एकट्ठा हुनुहुन्छ तपाईँको अहिलेको यिनीहरू एक दिन एक दिन झमेला त हुन्छ, 10 वर्ष 15 वर्ष एक दिन त मान्छे बुढो हुन्छ, हुन्छ नि।
हो।
यो बुढो भएर सके, जस्तै एमाले काङ्ग्रेस रापडो सकेर रवि सर आए, रवि सर सकेपछि तपाईँको पालो आउँछ। धैर्य त राख्नुहोस्, काम गर्दै जानुहोस्, एक दिन तपाईँले भयङ्कर नाम कमाउनुहुन्छ। यो मेरो तर्फबाट राम्रो छ।
हर्क साम्पाङ भविष्य राम्रो छ। ठिक छ, अहिले तपाईँले यो ज्योतिष विज्ञानको कुरा गर्दै गर्दा तपाईँ एज अ ज्योतिष हुनुहुन्छ, सेवा गर्दै गर्दाखेरि कस्तो कस्तो खालको यहाँनिर सेवा पाउँछन् तपाईँलाई भेट्न आउने मान्छेहरू?
जस्तै मेरो अफिसमा तपाईँसँग पैसा छैन भने हामी एक त प्रायः पैसा भएकै मान्छे हुन्छ, भएको मान्छेलाई हामी केही फी लिन्छौँ। तपाईँले वाट्सएपमा हेर्नुहुन्छ, मेरो इन्डियन नम्बरमा वाट्सएप छ, वाट्सएपमा हाई गरेर पठाउन सक्नुहुन्छ। तपाईँको श्रीमान श्रीमतीको समस्या धेरै आउँछ, अनि वैदेशिक रोजगारको समस्या आउँछ। कसैको भाग्य कसैलाई चेन्ज गर्ने होइन हामीले। तपाईँ भाग्यमा पाएको छ त छैन, तपाईँ भाग्य करोडपति बनाउँछ, तपाईँ गरिब हुन्छ, हामी करोडपति बनाइन सक्छौँ। तर भाग्य नै गरिब छ भने हामीले केही गर्न सक्दैनौँ। कसैको भाग्य कसै त तपाईँको भाग्यमा भएको कुरो पाउनु भएको छैन, हामी दिलाइदिन्छौँ। भोलि पानी आउँदैछ भने हामी छाता दिने उपाय हो, पानी रोक्न सक्दैनौँ। हामीले भरेको अनुसार गर्नु तपाईँलाई केही न केही राह चाहिँ हाम्रो मार्गदर्शन दिने काम चाहिँ ज्योतिषले गर्छ।
अब योग्य दक्ष ज्योतिषहरू खोजिरहेको हुन्छन्, अहिले त धेरै फेक ज्योतिषहरू छन् होइन, जस्तै अब गल्ली गल्लीमा उनीहरूले अफिस खोलेर ठगिरहेको अवस्थाहरू छ।
हजुर हजुर।
यो बेलामा अब तपाईँले यो भन्दै गर्दा यहाँ चिना बनाउने मान्छेहरू पनि आउलान् होइन, त्यस्ता कुरामा ज्योतिषहरूकै उसबाट ठगिएकाहरू पनि छन् नि त, उहाँहरूलाई चाहिँ के छ?
अब अहिले भन्छु नि त, मलाई हेरेर तपाईँलाई मैले धनी भन्छ, किन भन्छु भने त्यसको रिजन हुनु पर्यो क्या। तपाईँ कुनै पनि ज्योतिषमा जानुहोस्, त्यसलाई सोध्नुहोस् तपाईँलाई धनी किन धनी हुन्छ। उसले राहु केतु मात्रै देखायो भने त छोडिदिनुहोस्। तपाईँको औँला यो लामो छ, तपाईँको दाँत यस्तो छ, तपाईँको नाक यस्तो यस्तो भएको जस्तै तपाईँ दाँत खाली भएको लेडिजहरू प्रायः श्रीमानसँग मिल्दैन। 15वटा दाँत भएको खाली लेडिजहरू हेर्नुहोस् मिल्छ, त्यहाँ सर्च गर्नुहोस् न।
हजुर
मैले भनेको कुरा अनि अरूमा सर्च गर्नुहोस्, त्यो कुरो 100% हुन्छ भने तपाईँले विश्वास गर्नुहोस्, हुँदैन भने विश्वास नगर्नुहोस्।
हजुर, ठिक छ, हुन्छ। अब जाँदा जाँदै हामी अन्तिममा फेरि पनि भनौँ, अहिलेको नेपालको राजनीतिको विषयमा ठ्याक्कै होइन, अब जुन गृहमन्त्री सुदन गुरुङजीले साह्रै स्पिडमा काम गरिराख्नु भएको छ र अहिले धेरैलाई पक्राउ गरिराख्नु भएको छ, के छ ठ्याक्कै हजुर उहाँहरूले सारा समर्थन हेर्दै हुनुहुन्छ होला?
उहाँलाई म दिलबाटै बधाई दिन्छु। हाम्रो सुदन गुरुजी, हाम्रो रवि सर, बालेन सरलाई काम गर्नुहोस्, अलिकति कम स्पिड गर्नुहोस्। तपाईँहरू 15 वर्ष शासन गर्नुहुन्छ, धेरै स्पिड गर्नु भने नेपाल गृहयुद्धतिर जान्छ, त्यो पनि खतरा छ। किन राहु निचमा भएकोले कहिलेकाहीँ बालेन सर र बाइदै एमाले काङ्ग्रेसले बालेन सर र रवि सरलाई फुटाउने चान्स मिल्यो भने यस्तै भयो भने फुट्छ। जस्तै मै तपाईँको हिजो समर्थन थिएँ, आज रवि सरले जुन उसलाई पक्रिने खट गर्नु, त्यसमा मलाई अलिकति निराशा लाग्यो।
हजुर,
हाम्रो हिन्दू धर्म संस्कारका बाउ मरेको 1 महिना नभइकन 50 वर्ष भएको बुढोलाई, दुइटै किडनी नभएका बुढोलाई एकैचोटि बिहान 5 बजे पक्रिनु जाने चाहिँ अलिकति मेरो हिसाबले नि मानवता भएन। किनभने ऊ भागेर त कहीँ जाँदैन थियो नि त।
हो हो,
अनि एउटा मानवताको हिसाबले नै काम गर्नुहोस्, उसलाई जेल हाल्नुहोस्, म खड्कको समर्थन होइन, तर यसो मान्छेले हेर्दा नजरमा पनि गलततिर नजानुहोस्। तपाईँहरूले 15 वर्ष शासन गर्नुहुन्छ, ओभर स्पिड हुँदैछ, अलिकति विचार गर्नुहोस् अनि गरिबलाई सुख र शान्ति दिनुहोस्।
ओभर स्पिड हुँदैछ, अलिकति विचार पुऱ्याएर काम गर्नु पर्यो।
गरिब त हिजो पनि भारी बोक्थे, आज पनि बोक्थे, भोलि पनि बोक्छन्। किन बाटो चोको जग्गाको भाउ बाटो बन्छ, जग्गाको भाउ बढ्छ, त्यो धनीको बढ्छ, गरिबको त बढ्दैन। अनि भ्रष्टाचारीलाई लिएको पैसा गरिबलाई विदेशी जानलाई खर्च गर्नुहोस्, गरिबलाई लोन दिनुहोस्। त्यो धनी अहिले दुई तिनजना पक्रेर पर्जनाको धन सम्पत्ति सर्च गर्नुहोस् न, अनि त्यहाँबाट हाल्नुहोस् न।
हो
खड्गलाई पक्रेर तपाईँले कति धन सम्पत्ति निकाल्नु भयो, माइन्ड नगर्नुहोस्।
हो हो,
खड्गलाई पक्रेर हाल्नुहोस्, ठिक छ। एउटा आमा रोगको तपाईँले आँसु पुस्नुभयो, अनि जनतालाई फाइदा चाहिँ के भयो? एउटा 200 करोडको मान्छे पक्रेर जेल हाल्नुहोस्, त्यसको सम्पत्ति गरिबलाई बाँड्न फाइदा हुन्छ डाइरेक्ट। भनेपछि तपाईँलाई पोजिटिभमा जानुहोस्। मैले खड्गले पक्र्नु भयो यसको विरोधी होइन, तर पोजिटिभमा काम गर्दै जानुहोस्, आवेगमा काम नगर्नुहोस्। तपाईँहरूले 15 वर्ष शासन गर्नुहुन्छ, रिसको झकमा गरेको काम जहिले पनि गल्ती हुन्छ।
हुन्छ। अहिले जाँदा जाँदै अब तपाईँले यो जस्तो ज्योतिष केन्द्र तपाईँको यो अफिसमा मान्छेले तपाईँलाई भेट्न चाहे, तपाईँसँग आफ्नो ज्योतिषबाट परामर्श लिनु पर्यो त्यस्ता छ भने लोकेसन ठ्याक्कै लोकेसन सहित
जस्तै नेपाल कहाँ यता बोर्डर पछि यता लाइभ जुन चाहिँ टेम्पू पाण्डेकी बजारमा कहाँ यताबाट कहाँ यता पनि सोद्धा पनि यो जुन इन्डियाको टिभीहरू ठुलो ठुलो न्युजहरू नै आउँछ, अहिले प्रायः चिन्छन्, यो ज्योतिषको अफिस कहाँ भनेर फोटो देखाउनु सबैले देखाइन्छ।
तपाईँको फोटो देखाएर सोधै भइहाल्छ।
नेपालको मेची पुलदेखि पुलमा कहाँ यतामा आएर सोद्धा पनि थाहा हुन्छ।